हेलो नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईहरुलाई मेरो नयाँ ब्लगमा। आज चाहिँ काम थिएन है, काम थिएन भन्दा पनि कम्पनीले आज मेडिकल गराउन लगाएको थियो। वर्षमा एकचोटि गराउँछ कम्पनीले मेडिकल, त्यही मेडिकल गराउन लगाएको थियो। अनि काम लगाएन, भोलि काम गर भन्दै थियो, फेरि नगर्ने भनेर भोलि आइतबार पनि काम नगर्ने। म्याकुरीहरूले ए बोक्सीले मेरो एक टोकरी खुन चुसेर लग्यो है। अझ त्यो फुक्नेवाला हुन्छ नि, कोरियामा मेडिकल गर्ने साथीहरूलाई थाहा होला। मायाकुरी आफ्नो चाहिँ फोक्सो निस्किनु आँटिसक्यो है। वा गर्दै फुक्दा फुक्दा न फु गर्दै फुक्नुहुन्छ, गर्दै फुक्नुपर्छ। मायाकुरी फुक्दा फुक्दा फोक्सो निस्किनु आँटिसक्यो, थ थ थ मात्रै भन्छ मायाकुरी। ए आफू तहमा नै सुइकेला जस्तो भइसकेको छ। को कोले कतिचोटिमा त्यो फुकेर कम्प्लिट गरेको छ कमेन्ट गर्नु है। आमा अन्त मलाई त्यस्तो टाइम त लागेन, 3-4 चोटिमा नै भयो, तर फुक्न चाहिँ लास्टै गाह्रो हुने यार। त्यही भएर बाहिर गर्मी पनि थियो, अनि मेडिकल गरेर आएर गोठामै बसियो। अहिले चाहिँ 5 बजिसक्यो बेलुकाको। अनि बाहिर निस्क्यौँ भनेर बाहिर जिन्याङमा चाहिँ एकजना दाई हुनुहुन्छ, आकाश दाई, गाइने दाई भनेर पनि बोलाउँछौँ। अनि अब दाईसँग भेट्ने सल्लाह भयो, अनि म चाहिँ दाईलाई भेट्न हिँडेको। दाई चाहिँ को भन्नुहुन्छ भने त्यो मैले एउटा भिडियो बनाएको थिएँ, त्यो आँखामा सपना केसरी भन्ने हामीले गीत गाएको छौँ नि, त्यो गिटार बजाउँदै गीत गाउने दाई चाहिँ हाम्रो आकाश दाई हो है, गाइने दाई, मायाले गाइने दाई भनेर बोलाउँछौँ हामी चाहिँ। त्यो दाईसँग भेट्नलाई हिँडेको है। तर छुट्टी भन्नु साथ कस्तो आनन्द आउने है, धेरै दिन पछाडि 2 दिन छुट्टी पाएको, मनै आनन्द भइरहेछ। छुट्टी भन्नु साथ पुरा आकाशमा उडे जस्तो है, संसारै जिते जस्तो, युद्धै जिते जस्तो आनन्द आउँछ। साला काम भन्यो कि पुरै डिप्रेसनमा जाला जाला जस्तो है, पुरै मायाका संसारै अँध्यारो अँध्यारो जस्तो, बिहानै सिरक छोडेर उठ्नै मन नलाग्ने। के हो यार, मलाई मात्रै हो कि कोरियामा सबैलाई यस्तै हुन्छ हौ यो काम गर्न जाने दिन चाहिँ। के गर्ने, जे भए पनि काम चाहिँ गर्नै पर्यो है, जस्तो भए पनि पैसा सम्झेर भए पनि काम चाहिँ गर्नै पर्यो। जे होस्, अब फ्रेस हुनलाई चाहिँ यसो बाहिर निस्किने बहाना हो। यसो बाहिर निस्क्यो भने हल्का फ्रेस हुन्छ है, अनि यसो साथीभाइहरूसँग भेट्यो भने रमाइलो पनि हुन्छ। यसो सुख दुःखको गफ गऱ्यो, समय बितेको थाहा पनि हुन्न। अनि अरू त के हुन्छ र, चिसो चिसो खायो, अरू केही हुन्न। म आकाश दाईसँग चाहिँ भेट्नु त भेटिरहन्छु है, तर मैले भ्लग चाहिँ त्यो बेला गरेको थिइनँ दाईसँग भेटेको चाहिँ। आज म हाम्रो गाइने दाईसँग पनि तपाईँहरूलाई परिचय गराउँछु। अनि के छ, सबैजना सन्चै हुनुहुन्छ होला, मलाई माया गरिदिइराख्नु भएको छ, मलाई सपोर्ट गरिदिइराख्नु भएको छ, थोरैले भए पनि सबैजनाले सपोर्ट गरिदिइराख्नु होला, आफ्नै दाजुभाइ सम्झेर। त्यस्तो खतरा कन्टेन्ट ल्याउन नसके पनि है, यसो कोरियामा छुट्टीमा कसरी दिन बिताइन्छ अनि साथीभाइहरूसँग भेटघाट कसरी गरिन्छ भनेर यसो छोटो भिडियोहरू मैले हालिरहेको छु। राम्रो कन्टेन्टको लागि अलिकति राम्रै ठाउँहरू जानुपर्ने हुन्छ है, अनि खर्च पनि त्यही अनुसारको हुन्छ, तर म ल्याउने छु।
अलिक छुट्टी, लामो छुट्टी खासै मिल्दैन, त्यो भएर मात्रै हो। अब छुसक आउँदैछ, छुसकमा स्पेसल दामी भ्लगहरू आउँछ, सब्सक्राइब गरिराख्नु होला। अनि साथीहरूले कमेन्ट पनि गरिराख्नु भएको थियो अहिले काम कस्तो छ भनेर। मैले कामको भिडियोहरू पनि फुटेजहरू रेडी गरेको छु, तर अब कम्पनीभित्र आवाज पुरै त्यो हावा मेसिन कराएको आवाजले गर्दाखेरि राम्रो हुन्न क्या, त्यो भोइसै कभर गर्दैन, त्यही भएर भोइस ओभर गरेर हाल्नुपर्ने भएकोले अलिक टाइम लागिरहेछ। म त्यसलाई एडिट चाहिँ गरिरहेको छु। मेरो च्यानलमा यसो घुमफिर गर्दै गर्नु होला, त्यो भिडियो पनि आउनेछ। अनि अब अरू त है यस्तै हो, जिन्दगी चलिरहेछ, जिन्दगी चल्न त चलिरहेछ, सबै ठिक छ, पैसाकै कमी छ। म चाहिँ अघि आएर यहाँ दाइलाई पर्खेर बसिरहेको होइन। अस्तिको पालि मैले दाइलाई कुराएको थिएँ, अझै दाइले मलाई कुरायो। उफ, पर भर्खर मुन्टिँदैछ दाइ। अस्ति मैले दाइलाई 1 घन्टा जति कुराएको थिएँ, आज मलाई कुरायो झन्डै 1 घन्टा। ठिकै छ, पालोको पैँचो। जे होस् बोलाएपछि आउनुभयो, त्यही खुसीको कुरो हो। आयो हाम्रो हिरो दाइ, हिरोको इन्ट्री हुँदैछ। के हो दाइ यार, अस्तिको बदला लिएको हो?
सुतेर हो क्या, टास्टो ढिलो भयो अब। के भाइ, टिपटप छ है आज त।
अनि भिडियो पनि बनाएर आएको दाइ। ल आउनु साथ चिसो खाऊँ होइन, हिँड्नु। अब नयाँ कम्पनीको फर्स्ट स्यालेरी म तपाईँलाई पार्टी दिन्छु,
के सँगै गरौँ नि पार्टी भाइ।
म तपाईँलाई पार्टी दिन्छु। हजुर के खाने दाइ भन्नु?
एनर्जी चाहिए सर भाइ यार, अल्छी लागेर यार।
मोन्स्टर खाने त्यसो भए।
मट मस्त खान्छ म अस्ति पावर खान्छु, पावर पावर।
के खाने?
के लिन्छ तिमीले?
सब मेरो तर्फबाट। बियर खानु नि त हौ, तपाईँले बियर खाएको नदेखेको धेरै भइसक्यो दाइ यार। के हो चुङ्गा दारी काटेर चिटिक्क परेर आएछ दाइ।
भाइ यार, छुट्टी हो यार, केही त गर्नु पऱ्यो नि यार। के लिन्छ तिमीले?
म कोला खाइरहेको छु दाइ।
म त रेड बुल खान्छु यार। एनर्जी लिउँ न। के लिन्छ?
म सानो रेड बुल खान्छु।
यो पावर लिन्छौ?
होइन, सानो रेड बुल।
कहाँ छ यो?
हट यताको।
यो?
त्यही हो तपाईँले लिएको छ।
यो मैले यो लिन्छु नि यार। म त नदेखेको। किन ठुलो भइरहेछ आफ्नो भनेको। पेट पोल्छ क्या फेरि धेरै खायो भने। अब चक्लेट खाऊँ न एक घन्टा यार, होइन?
ल खानु, के खाने के? नयाँ कम्पनीको नयाँ स्यालेरी हो क्या दाइ यार।
के खान्छु यार चक्लेट?
केही कन्टेन्ट भएन दाइ, त्यही भएर भिडियो पनि बनाउँदै गएको हो।
बनाउनु पऱ्यो नि भाइ यार, भिडियो त यार। मैले पो भिडियो बनाउनु सकेन।
अब बनाउनु भन्दा मान्नुहुन्न त यार, के लजाउने होइन, भएको ज्यान यस्तै हो।
सानो स्टिकर हुन्छ नि यार। 20। यो दुइटाहरू चाहिँ एक घन्टा खाऊँ होइन?
हजुर दाइ। मेरो हो दाइ।
अहिले खाउँला नि त।
होइन, सिधै मेरो हो कि।
1,700원이요.
ए।
감사합니다.
धन्यवाद, स्वागतम।
के छ भाइ प्लान नयाँ लेटेस्ट?
दाइ केही छैन यार दाइ।
यार, बेहाल छ जिन्दगी।
दिउँसो उता मेडिकल गर्नु गएको, त्यो भएर आज छुट्टी हो मेरो चाहिँ।
सही हो।
अनि
काइदिनु भयो नि त।
खिमे पनि अघि एकछिन पुगेर आएँ, एकछिन पुलसुल खेलेँ। अनि आएको।
कहाँ त्यहाँ गयो?
अँ गएँ नि, तपाईँको खोजी हुँदै थियो त्यहाँ पनि।
के भयो अरे?
खोजी हुँदै थियो तपाईँको।
पीडा सुनाएनौ मेरो?
भनेको आकाश दाइ र मेरो पीडा उस्तै उस्तै हो। अब स्यालेरी वलगुनाल पनि 20 तारिकमा, त्यो भइसकेपछि
दाइको पनि समस्या रहेछ अलि धेरै। भनिदेऊ।
सबै सुनाएको दाइ।
Thanks यार।
अनि पीडा त सुनाउनु पऱ्यो नि होइन, भएको कुरा।
साँचो कुरा थाहा हुनुपर्छ क्या।
अनि
तपाईँ चेस हानौँ न त।
ल खम्मे दाइ। अनि सुनाउनु खबर यार।
लास्ट अल्छी भइछ यार, कस्तो अल्छी लाग्छ यार। छ्या।
ल भाइ भने फोन गरेँ होइन, फेरि रुममा एकछिनमा पनि निदाएछु, निदाउन चाहिँ अब जानुपर्छ, घाम पनि भएछ। अनि 5 बजीतिर फेरि फोन गरेको यार, दाइले फोन उठाउँदैन।
नै मैले भाइब्रेसन थाहा पाएको थिएन, तर त्यो म्युटले गर्दा त्यो म्युटको शक्ति बढी थियो क्या।
नम्बरमा पनि गरेँ क्या दाइ मैले फोन त।
मैले थाहा पाएँ। बुढीले फोन गरेको त्यो बुढीको फोन त उठाएन, मैले थाहै छैन।
अनि त्यहाँदेखि अब चाहिँ म बसमा जान्न, हिँडेर जान्छु फोन गर्दै गर्दै भनेर हिँड्दै हिँड्दै आउँदै म पनि 40-45 मिनट हिँडेको।
हिँड्दै आएको।
अँ।
खै हो।
अनि
Save water save money.
यहाँ आएर धेरै बसेँ नि दाइ, दाइले अस्तिको पालिको उयो निकालिरहेछ भनेर बसिरहेको थिएँ म।
म हिँडेर आउँछु अर्को फेरि त्यहाँ गाडी जानुपर्छ हेरेको त।
अनि साँच्ची मिलन दाइले त कम्पनी छोडेछ नि दाइ।
हो।
अँ।
अनि अर्को फुच्चेले?
उसले त छोडेको छैन रे।
किन, के कारणले भयो?
काम लास्टै तनाव भयो अरे यार दाइ, पुरै प्रेसर भयो अरे। अनि दाइले त कम्पनी छोड्यो भने सेल्टर जाने भोलि भन्दै थियो, आज आउनु भनेको, सामानहरू मिलाउनु छ, भोलि आउँछु।
अनि फुच्चेलाई सेटर फुच्चेलाई चाहिँ गाह्रो भएन?
उसले पनि छोड्छु भन्दैछ।
सँगै छोड्यो भने त सोध्दा सोध्दा साथी साथी।
खै अब ऊ 2-4 दिन अलिक बस्ने होला।
कुरा बुझ्यो कि बुझेन? त्यो लम्बा हो एउटालाई सँगै छोड्यो भने त सबलाई प्रेसर पर्छ नि त, किन छोड्यो भनेर। भोलि बिहान त्यो प्रेसर कम हुन्छ नि त अरूलाई।
त्यो त हुन्न त अब।
छोड्ने चाहिँ भयो भएर के नभए त फेरि अब नभए त पहिला मिलन लगाएको होइन त्यहाँ।
अँ।
अनि
मिलन दाइले बोलाएको हरिलाई त।
अथवा हरि बस्ने अनि मिलन नबस्ने अनि
केटाले कम्पनी छोड्छ, आफूलाई तनाव हुन्छ यार। के हो यार,
म त मैले पनि छोडिसक्थेँ, छैन क्या अप्सनै। मर्नु भयो।
छोड्नुहुन्न यार दाइ, बरु 2 लाख कमी राख्यो भने त्यसले जित्छ क्या। 3-4 महिना कम्पनी खोज बस, सानो खर्च हुन्छ। मा कसम कोरियामा आएर यति जोगी भएको पल थिएन क्या।
गरिबको त लिमिटै गरेको।
मेरो मागेर खाने अवस्था आएको थियो यार।
मागे, म त मागेको।
अब पुरै मागेरै त हो नि, ऋणमै चलियो 2 महिना त। ठ्याक्क स्यालेरी आएको लगभग 1 घन्टामा 5 लाख मात्रै रहेको थियो दाइ अकाउन्टमा।
6 लाख सेम।
अनि
मेरो पैसा यत्रो तान्यो, तर पैसा यसपालि राम्रो आएको थियो तर।
कति आएको थियो दाइ?
291 आएको थियो।
2 1 नाइटले तानेछ ठिकै,
अँ, नाइट तानेछ सबै काटेर ट्याक्ससँग जोड्दा त 32 रहेछ।
नाइटले राम्रै ताने।
नाइटले ताने।
मेरो चाहिँ स्यालेरी पनि 18 दिनको त हो।
बहुत राम्रो आयो।
अनि
भनेपछि तिम्रो त तिन त चोखा हुँदो रहेछ।
3 काटी खिचडी साखिचडी काट्दाखेरि दाइ त्यो 29सम्म आउँछ होला।
त्यही त हो, दुई नम्बर हो। मेरो पनि काट्नै सिकिसकेको सबै काटेर चाहिँ।
ठिकै छ दाइ, पैसाको उयसमा त मजाले कम्प्रोमाइज गर्न सक्ने काम छ होइन,
29 भने धेरै हो क्या भाइ।
इनफ हो नि दाइ यार।
3 लाखै हो।
त्यो पनि अब तपाईँले नाइट फुल गर्नुभएको छैन, 8 घन्टा नाइट चाहिँ।
कामै गरेँ, 2 दिन छुट्टी यहाँ छुट्टी
शनिबार आइतबार छुट्टी छुट्टी होइन।
डेली छुट्टी, दुई छुट्टी, शनिबार आइतबार छुट्टी भएर पनि अनि कस्तो काम गर्यो होला 3 छाप्नुको लागि।
त्यहाँको यो नाइट हुन साथ दाइ नाइटले त्यो भत्ता सत्ताले गर्दाखेरि भत्तै माथि आउँछ क्या स्यालेरी,
नाइटले 3-4 लाख बढाइदिँदो रहेछ भाइ। अँ, मैले 10 दिन नाइट गरेको थिएँ गएको महिना, 3 लाख समथिङ आएको थियो, 3 लाखभन्दा बढी आएको थियो, 3 लाख कति आएको थियो क्या। दिनको 2 घन्टा ओभर टाइम त फिक्स भयो।
त्यसले हो क्या तान्ने।
अहिले मेरो त्यो कम्पनीमा दिनको 2 घन्टा ओभर टाइम अनि नाइट, भोलि नाइट हाल्दा फेरि
हान्नु हान्नु 8 घन्टा त अब त्यति बितिहाल्छ क्या।
ओभर टाइम पनि छ अहिले त।
एउटा पनि दिइरहेछ। कति बजीसम्म गर्नुहुन्छ?
बिहान 5:40।
5:40सम्म ठिकै हो दाइ। नाइटमा ओटिङ दियो भन्दा राम्रो हो त, आएर निन्द्रा पनि पुग्छ। 5 बजे आउँदाखेरि त 6-7 बजे निन्द्रा लागिरहेको हुन्छ, भएकै हान्ने नि।
पकाउनु पऱ्यो, खानु पऱ्यो, हामीलाई त त्यही बिहान हुन्छ है, फेरि राति काम गरेर खानुपर्छ नि त।
बेलुका पकाइराख्ने नि उठेर।
बेलुका त काममा जाने बेला हुन्छ, काममा जाने बेला फेरि त्यो काम नै मन लाग्छ।
बेलुका 7 बजे हो, अनि बेलुका पकाइराख्नु नि त, बिहान जानु साथ खाएर सुत्नु कस्तो आनन्द आउँछ।
सही हो कुरा। फेरि बेलुका पनि कस्तो हुँदो रहेछ नि, सिधै उठेर काममा जाने क्या चलन।
त्यही।
अब उठेर बनाऊ कहाँ
यार धेरै पीडाको कुरा नगरौँ यार। के हो त आज चलपल हान्नु चल्दिने हो?
जाने हो क्या अब हिजो।
चल्दिने हो
के हो हान्ने हो कि भनेर फेरि तिमी भिडियो गरेछ त्यसमा हान्नु नमिल्दैन।
कि किमेतिर चलपल हान्नु?
तिमीतिर जाने भए जानको लागि त केही समस्या छैन नि, गोजीमा पैसा छ, अब त गाडी भाडा पनि सस्तै छ।
तर खासमा हामी किमे नआउनुको समस्या चाहिँ त्यही नै हो होइन त? अब ढाँटछाल गर्नु आउँदैन
किमे नजानुको कारण चाहिँ पैसा नै थियो। गएपछि 1 लाख रुपियाँ मिनिमम खर्च हुन्छ,
नर्मली हुन्छ त।
खानपिन गरेर।
यसो गोजीमा हुँदाखेरि त चलपल दिनै मन लाग्छ फेरि।
भातै 15,000 छ अहिले, 15 1.5 मान, दुई छाक खायो भने 3 मान।
ल हामी चाहिँ एकछिन गफसफ हुन्छ, गफसफ भएर फेरि एकछिनमा भेट्छौँ है त हामीले। ल हामी चाहिँ बसेर धेरै लङ टाइमै गफ गऱ्यो होइन दाजुभाइ चाहिँ। अनि अब चाहिँ यसो सब्जीहरू पनि किन्न पऱ्यो, खान त पऱ्यो, त्यही भएर मार्ट बन्द हुन्छ, लगभग 8:30 भइसक्यो होला बेलुकाको।
खानु पऱ्यो,
त्यही भएर अब चाहिँ हामी यसो सपिङ गर्नुलाई चल्दिएको। अनि सपिङ गरेर फेरि एकछिन यसो पार्कतिर वाक गरेर त्यहाँदेखि चाहिँ छुट्टिन्छौँ होला होइन दाइ?
च्यातिनु पऱ्यो नि।
अब आजको लगभग योभन्दा बाहिर जाने प्लान क्यान्सल गरिदिउँ।
भोलिको सम्भावना बेग्लै छ।
भोलि छँदैछ दाजुभाइको आफ्नै।
कहानी कहानी हो कि यो सबै।
ल भिडियो त्यस्तो गतिलो नभए पनि अब सामान्य कन्टेन्ट भए पनि आइरहन्छ। मलाई सपोर्ट गर्नु होला, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला।
कोरियाको चाहिँ जनजीवनहरू चाहिँ यस्तै हो, डेली ब्लग हेर्नु होला हाम्रो साथीको।
यस्तै हो
साथीले चाहिँ कोरियाको चाहिँ जनजीवन देखाउँछ, यस्तो हुन्छ हाम्रो कोरियामा जनजीवन
भनेर अपडेट आइरहन्छ, हेरिराख्नु होला।
आइरहेको छ। कोरिया लाइफ